कथा पिरती छुटेको, मेरो जीवन सिसा झैँ फुटेको, बाटो मोरेर गयो तिमी कहिल्यै नआउने गरेर। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे। गीत गाउँछु पढ्छु भनेर ठुलो मान्छे बन्नु पर्यो भनेर
भनेर आउनुभएको।
हजुर।
अनि के छ त यत्रो दिनसम्म कति भयो तपाईँ आउनुभएको, काठमाडौँ आउनुभएको?
एक महिना जति भयो।
एक महिना जति भयो।
वर्षदेखि हुँदा गीत गाउन लागेको म 13 वर्षसम्म भएँ आजकल। म सानैदेखि गीत गाउँथेँ। हजुर।
गीत गाउन मन लाग्छ?
लाग्छ।
कसलाई देखेर चाहिँ एकदमै गीत गाउन मन लाग्थ्यो तपाईँलाई?
मैले आजकल चाहिँ टङ्का बुढा थोकी दाईलाई हेर्दा गीत मन पर्थ्यो, तर सानैदेखि अरू दाईहरूको तिलक परिवारहरूको तिनीहरूको गीत हेरेर मन लाग्थ्यो।
हो।
हजुर।
के
यस्तो काठ बनाउने, हजुर, दराज बनाउने,
काठ बनाउने? तपाईँलाई नि बनाउन आउँछ काठ?
त्यस्तो धेरै आउँदैन, थोरै आउँछ।
तपाईँले चाहिँ के काम गर्नुभयो त्यत्रो दिनसम्म?
मैले चाहिँ त्यसको घरमा काम गरिरहेँ, एकदिन मलाई पैसा दियो, म यता आएँ। सोधेँ नजा कोही नि हराउँछस्, कोहीले मार्छ, कसले के गर्छ, बेच्छ भनेर आउनुभएको थियो। अनि म दिदीलाई केही नि भनेन, म आएँ। सोधेँ नजा कोही नि हराउँछस्, कोहीले मार्छ, कसले के गर्छ, बेच्छ भनेर आउनुभएको थियो। अनि म दिदीलाई केही नि भनेन, म आएँ।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता आज पनि नयाँ प्रतिभाका साथ उपस्थित भइसकेकी छु। जीवन सबैको सफल हुँदैन। अशिक्षा गरिबीको कारणले गर्दा आफूसँग भएका प्रतिभाहरू लुकाएर राख्नुपर्ने बाध्यता सबैको रहेको छ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ मोहन पाण्डे, जो रुकुमदेखि भागेर काठमाडौँसम्म आउनुभएको रहेछ। आफूसँग भएको प्रतिभा प्रस्फुटन गर्नका लागि उहाँ काठमाडौँमा केही दिन अगाडिदेखि भौतारिरहनु भएको रहेछ। उहाँले हाम्रो अफिससँग आएर उहाँसँग भएको प्रतिभाहरू प्रस्फुटन गर्नका लागि हामीलाई सम्झिनु भएको रहेछ। धेरै कोसिस गर्दा बल्ल बल्ल हाम्रो अफिस पनि फेला पार्नु भएको रहेछ। उहाँले केही बेर अगाडि मात्रै मलाई यो कुरा भन्नुभएको छ। उहाँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो त मलाई खासै जानकारी त छैन, तर उहाँले नै तपाईँहरूलाई यस बारेमा जानकारी गराउनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भाइ तपाईँलाई ओएसनेपालमा। धन्यवाद।
धन्यवाद। म मोहन पाण्डे बोले। मलाई सानैदेखि गीत गाउन मन लाग्थ्यो, तर मेरो आमाबाउ गरिब हुनुहुन्छ। त्यतिखेर मेरो आमाबाउले पढाउन सक्नु भएन। त्यतिखेर म यस्तै गीत गाएरै पढ्छु भनेर आएको।
हजुर, कति दिन भयो तपाईँ काठमाडौँ आउनुभएको?
एक महिना जति भयो।
कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
ग्रेन्डीभन्दा हल्का उतापट्टि, ग्रेन्डी हस्पिटलदेखि पर मिलनटोल।
तपाईँ काठमाडौँ चाहिँ किन आउनुभयो?
हजुर, गीत गाउन सानैदेखि मन लाग्थ्यो। गरिब भएर पैसा कमाउन मन लाग्यो, त्यही भएर।
त्यही भएर आउनुभएको। तपाईँको बुवा आमालाई थाहा छ कि थाहा छैन तपाईँ काठमाडौँ आउनुभएको भनेर?
थाहा छ।
थाहा छ।
हजुर।
कुरा हुन्छ बुवा मम्मीसँग?
हुन्छ।
अनि तपाईँलाई के काठमाडौँमा आएर गीत गाउँछु, पैसा कमाउँछु, पढ्छु भन्ने लागेको छ?
हजुर।
लागेको छ
हजुर, त्यही लागेर म यहाँ काठमाडौँ पुगेको। त्यही गीत गाउँछु पढ्छु भनेर ठुलो मान्छे बन्नु पर्यो भनेर।
भनेर आउनुभएको।
हजुर।
अनि के छ त यत्रो दिनसम्म कति भयो तपाईँ आउनुभएको, काठमाडौँ आउनुभएको?
एक महिना जति भयो।
एक महिना जति भयो।
हजुर।
कोसँग बस्नुहुन्छ, कसले लिएर आउनुभयो?
एउटा दाइ कृष्ण पाण्डे दाइ हुनुहुन्छ, उसले ल्याएको।
हजुर, तपाईँ अहिले उहीँसँग बस्दै आउनुभएको छ?
हजुर। हो।
हो।
हजुर।
अनि तपाईँलाई के कुन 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 गीतहरू गाउन आउँछ, गाइदिनु न।
मलाई लोकदोहोरी आउँछ, अनि अरू त्यति नै आउँछ।
हजुर, हो, गाइदिनु न।
मर्ने कसैलाई रहर हुँदैन, तर म मरेको प्रभाव हुँदैन, तर म मरेको प्रभाव हुँदैन। भागेर जाउँ कुन ठाउँमा जाउँ, भागेर जाउँ कुन ठाउँमा जाउँ, मान्छे र मर्ने रहर हुँदैन, मान्छे र मर्ने रहर हुँदैन। यति नै हो।
यति नै हो। अनि तपाईँ चाहिँ घरदेखि काठमाडौँसम्म कसरी आउनुभयो, थोरै बताइदिनु न।
मैले सानैदेखि गीत गाउँदै हिँड्दै गरेँ। हजुर, थोरै पैसा भयो, म त्यही पैसाले भाडा गरेर आएँ।
त्यो पैसाले भाडा गरेर आउनुभयो।
हजुर।
अनि बुवा मम्मीले चाहिँ के भन्नुभयो नि तपाईँलाई?
बुवा मम्मीले, बुवा आमा बाबु गरिब हुनुहुन्छ, त्यतिखेर मै पाल्छु, कसैले नि सक्दैन, म मरे पनि केही हुँदैन भनेर आएँ।
के काम गर्नुहुन्छ बुवा मम्मी?
बुवा मम्मी यस्तो बुवाले घर बनाउने ढोका बन्ने काम गर्नुहुन्छ, मम्मीले केही नि गर्नुहुन्न।
तपाईँहरूको डुङ्गा पनि छ?
हजुर।
के गर्नु, बुवाले कहिलेकाहीँ डुङ्गा पनि चलाउनुहुन्छ?
चलाउँदैन।
चलाउनुहुन्न।
हजुर।
तपाईँको घर रुकुम भन्नुभएको होइन? परिवारमा को को हुनुहुन्छ?
परिवारमा दुईवटा दिदी छ, दुईवटा दाइ छ, अनि भान्जा भान्जी छ, अनि एउटा भान्जी छ, एउटा भान्जा छ, त्यति नै।
अनि दाईहरू कहाँ हुनुहुन्छ, दिदीहरू कहाँ हुनुहुन्छ?
दाईहरू पनि घरमै हुनुहुन्छ, दिदीहरू घरमै छ।
दिदीहरू के गर्नुहुन्छ? दाईहरूले कामसाम केही गर्नुहुन्न?
गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
यस्तो ढुङ्गा माटाको काम गर्छ, वाल लगाउने गर्छ, अनि त्यस्तै गर्छ।
हजुर। अनि दाई दिदीले चाहिँ तपाईँलाई के भन्नुभएको छ नि?
हजुर, केही नि भने होइन।
केही नै भन्नुभएको छैन।
हजुर।
अब तपाईँ के गर्नुहुन्छ? त्यो काठमाडौँ त धेरै ठुलो सहर हो होइन, यहाँ बाँच्न त धेरै गाह्रो छ, थाहा पाइसक्नु भएको छ, एक महिना भइसक्यो तपाईँ आउनुभएको, के छ, कसरी बाँच्ने?
म जहाँ जान्छु गीत गाएर बस्छु भन्ने मलाई भरोसा लाग्यो, म त्यही भएर काठमाडौँसम्म पुगेँ।
हो।
हजुर।
अनि के गीत गाउने आँट छ?
छ।
कति वर्ष भइसक्नुभयो तपाईँले गीत गाउनु भएको?
म सानै 7 वर्षदेखि हुँदा गीत गाउन लागेको, म 13 वर्षसम्म भएँ आजकल। म सानैदेखि गीत गाउँथेँ। हजुर।
गीत गाउन मन लाग्छ?
लाग्छ।
कसलाई देखेर चाहिँ एकदमै गीत गाउन मन लाग्थ्यो तपाईँलाई?
मैले आजकल चाहिँ टङ्का बुढा थोकी दाईलाई हेर्दा गीत मन पर्थ्यो, तर सानैदेखि अरू दाईहरूको तिलक परिवारहरूको तिनीहरूको गीत हेरेर मन लाग्थ्यो। हजुर।
के तपाईँ पनि उहाँ जस्तै गायक बन्ने? अब
हजुर, म त्यस्तै गायक बन्ने हो।
कतिसम्म पढ्नु भएको छ तपाईँले?
मैले 6 पढेँ।
6 पढेर छोड्नुभयो।
हजुर। मैले 6 पढेँ अनि छोडिदिएँ।
अब कहाँ जाने, के गर्ने, के खाने सोच्नु भएको छ केही?
छैन।
अनि कहाँ जाने त, कहाँ बस्ने?
त्यो कहाँ बस्ने जाने मलाई थाहा छैन, जहाँसम्म सकिन्छ उहीँसम्म जाने लागिरहेको छ।
हो।
हजुर।
अनि तपाईँ फेरि भोलि नै रुकुम जानुभयो भने के गर्नुहुन्छ?
खै पैसा भएपछि रुकुम जान पनि सकिँदैन, मेरो कोही नै छैन यहाँ काठमाडौँ, त्यही भएर एउटा दाइ थियो, त्यसले मलाई गर्यो, यहाँ ल्याएर आयो।
हो। को नि त्यो दाइ चाहिँ तपाईँले चिन्नु भएको थियो?
हजुर। त्यो दाइले मलाई चिन्यो, अनि मैले त्यो दाइलाई चिनेँ, त्यो दाइले आफ्नै घरमा ल्याएर बसाल्यो, अनि म त्यसकै घरमा बसेँ।
तपाईँ पहिला सुरु रुकुमबाट काठमाडौँ आउनुभयो, कसरी आउनुभयो त्यो सबै बताइदिनु न। कसरी दाइलाई भेट्नुभयो, गाडीमा चढ्नुभयो होला, त्यो पछि के भयो?
म चाहिँ गाडी रोकेँ, त्यो दाइहरू गाडीमा रहेछ, त्यही दाइको गाडी रहेछ, त्यो दाइले मलाई आफ्नो घरमा ल्यायो, अनि मैले गाडी रोक्दा मलाई भाडा नि खाएन, त्यही दाइले मलाई आफ्नो घरमा ल्याएर बसाल्यो। हजुर।
अनि तपाईँले एक महिनासम्म चाहिँ के गर्नुभयो नि?
त्यसकै घरमा काम गरेँ, अनि कारखानाको काम गरेँ, अरू केही नि गरिनँ।
कारखानामा के गर्नुहुन्थ्यो? के को कारखाना हो?
यस्तो काठ बनाउने।
काठ बनाउने।
हजुर, दराज बनाउने।
तपाईँलाई नि बनाउनु आउँछ काठ?
त्यस्तो धेरै आउँदैन, थोरै आउँछ।
तपाईँले चाहिँ के काम गर्नुभयो त्यत्रो दिनसम्म?
मैले चाहिँ त्यसको घरमा काम गरिरहेँ, जुन मलाई पैसा दियो, म यता आएँ।
हो। तपाईँसँग अहिले कति पैसा छ?
कति नै छैन।
एक रुपियाँ पनि छैन।
हजुर।
तपाईँसँग मोबाइल छ कि छैन?
मसँग छैन।
छैन।
हजुर।
अनि परिवारसँग चाहिँ कसरी कुराकानी गर्नुहुन्छ? दाइले फोन गरिदिनुहुन्छ कि?
हजुर, दाइले फोन गरिदिनुहुन्छ, जसको मोबाइलबाट हुन्छ म उसकैबाट गर्छु।
हो।
हजुर।
अनि तपाईँले त हातमा यो पनि लगाउनु भएको रहेछ, के हो यसमा, के लेखेको छ?
मेरो दिदीको नाम र भिनाजुको नाम लेखिरहेको छ।
हो।
हजुर।
किन दिदी भिनाजुले धेरै माया गर्नुहुन्छ हो? के छ यो? दिदीको नाम के हो, भिनाजुको नाम के हो?
भिनाजीको डम्बर हो, दिदीको यमुना हो।
हो, हाम्रो दर्शकहरूलाई देखाइदिनु।
हजुर। भिनाजुको नाम चाहिँ यो हो, दिदीको यो।
हो।
हजुर।
किन दिदीले अनि नजाऊ भनेर भन्नु भएन? एकचोटि दिदीलाई सोध्नु भएन म काठमाडौँ जाँदैछु, पढ्नलाई जाँदैछु, कमाउन जाँदैछु, गीत गाउन जाँदैछु भनेर सोध्नु भएन एकचोटि?
मैले सोधेँ, नजा कहीँ नै हराउँछस्, कोहीले मार्छ, कसले केही गर्छ, बेच्छ भनेर आउनुभएको थियो। अनि म दिदीलाई केही नै भनेन, म आएँ।
के अब तपाईँलाई के डर लागेन? मान्छे काठमाडौँ भने त यहाँ त भन्छन् नि होइन, तपाईँलाई त्यो दिदीले नि भन्नु पनि भयो होला ठुलो सहर छ, मान्छेले मार्छ भन्नु पनि भएको रहेछ होइन, किन डर लागेन तपाईँलाई?
डर चाहिँ लाग्यो, यस्तै गरिबको जिन्दगी यस्तै हुने रहेछ, कमाउन नसकिने, पढ्न बाबुआमाले पढाउन सक्ने रहेनछ, त्यही भएर मैले यस्तो काम गर्दै पढ्दै गर्न इच्छा लाग्यो अनि मैले त्यस्तै गर्न मन लागेर आएँ।
अनि दाईहरू बुवाहरूसँगै बस्नुहुन्छ कि दाईहरू छुटिसक्नु भयो कि?
होइन, बुवाहरूसँग बस्नुहुन्छ। हजुर।
महिनामा कति आम्दानी हुन्छ तपाईँको घरमा? कति आम्दानी हुन्थ्यो?
महिनामा आम्दानी थोरै धेरै हुँदैन, खेती पनि धेरै छैन, खाना लाउन नपुग्ने।
घरमा के के पाल्नु भएको छ, के के रोप्नु भएको छ बारीमा, खेत छ कि छैन?
घरमा पालेको त केही नै छैन, पहिले भैँसी पाल्थ्यो, आजकल केही नै पालेको छैन, तर खेती केही नै छैन। हजुर।
अनि गाउँमा साथीभाइ पनि हुनुहुन्थ्यो होला तपाईँको?
साथीभाइहरू नि हुनुहुन्थ्यो, तर हामीलाई गरिब भनेर ज्यादा हेप्थ्यो, त्यही भएर हामी गरिब थियो। हजुर।
अनि तपाईँले भनिरहनु भएको थियो हामीलाई त दलित भनेर नि हेप्छन् भनेर, हेप्थे दलित भनेर पनि?
हजुर, हामीलाई दलित भनेर जहिले नि हेप्छन् हामी, तर त्यस्तो हेपे भनेर हामी केही नै भन्दैन थियौँ, तर अरूलाई हामीले हेप्दैनौँ, तर उनीहरूले हामीलाई टन्नै धेरै हेपिरहन्थे।
अब एउटा गीत गाइदिनु न त।
सुन कथा पिरती छुटेको, मेरो जीवन सिसा झैँ फुटेको, बाटो मोरेर गयो, तिमी कहिल्यै नआउने गरेर मलाई छोडेर गयो। बाउ आमाको बन्धनमा रहेन, सुन्छु हल्ला एक्लै मन रहेन, बाटो मोरेर गयो, तिमी कहिल्यै नआउने गरेर मलाई छोडेर गयो। यति नै हो।
बुवा आमाको कतिको याद आइरहेछ?
बाबुआमाको धेरै आउँछ, सानैदेखि बाबुआमाहरूले कसरी पाल्नुभयो त्यो नि थाहा छैन, तर मलाई जसरी पाल्नुभयो म पनि बाबुआमाहरूलाई त्यसरी नै पाल्छु।
गाउँमा हुँदा तपाईँले के काम गर्नुहुन्थ्यो? केही काम गरेर सघाउनुहुन्थ्यो बुवालाई?
हजुर। बुवा चाहिँ काममा जाँदाखेरि नसकेपछि मैले बस्नु एकछिन भनेर मैले सघाउँथेँ।
कति वर्षको हुनुभयो बुवा आमा?
बुवा चाहिँ 62 अनि आमा 55। हजुर।
अनि अब काठमाडौँमा बस्दा त गाह्रो हुने चाहिँ तपाईँलाई थाहा पाइसक्नु भएको छ होइन? अब के गर्नुहुन्छ त भोलिको दिनमा, कहाँ जानुहुन्छ होला, के खानुहुन्छ, तपाईँले सोच्नु भएको छ केही?
छैन, त्यो त केही नै सोचेको छैन।
अनि यत्तिकै गायक बनिन्छ होला?
खै त्यो मैले सोचेको छैन।
अब कसलाई भेट्नुहुन्छ अब? मतलब गायक बन्ने त भन्नुभएको छ होइन, अब कसलाई चाहिँ भेट्न मन छ, कोसँग चाहिँ गीत गाउन मन छ, कसरी अगाडि बढ्नु मन छ, कसरी पढ्नु सोच्नु भएको छ?
म पहिले टङ्का बुढाथोकीलाई भेटाएपछि कुरा गरेर टङ्का दाइले के भन्नुहुन्छ अनि म त्यही नै हुन्छ, त्यही अनुसार काम गर्छु। हजुर।
टङ्क दाइलाई चिन्नु भएको छ?
नै उहाँमा युट्युबमा मात्र हेरेको छ, चिनेको छैन। हजुर।
अनि के जस्तो लाग्छ टङ्क दाइले चाहिँ तपाईँलाई सहयोग गर्नुहुन्छ होला, म मेरो गीत नि गाइदिनुहुन्छ होला, मलाई नि गीत गाउन लाउनुहुन्छ होला भनेर सोच्नु भएको?
हजुर हो।
ए, तपाईँले उहाँको कुन चाहिँ गीत हेर्नु भएको छ?
टङ्का बुढाथोकीको मन बिनाको र कसरी कसरी भन्ने हेरेको छ।
मन बिनाको गाइदिनु नि त थोरै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति नै हो।
टङ्क दाईलाई भेट्नुभयो भने चाहिँ तपाईँले के भन्नुहुन्छ पहिला सुरु टङ्क दाईलाई?
मैले दाइ म गरिब छु, मलाई सहयोग गर्नु पर्यो भन्छु। हजुर।
तपाईँलाई अशोक दर्जीको बारेमा थाहा छ?
अशोक दर्जीको बारेमा थाहा छैन।
थाहा छैन।
हजुर, अशोक दर्जीको बारेमा उसको बाबुआमाले पढाउन नसक्ने हिक्मत भएर उसलाई टङ्क दाइले ल्याउनु भएको। हजुर।
त्यही भएर तपाईँलाई पनि टङ्क दाईले सहयोग गर्छ जस्तो लागेको छ।
हजुर, त्यही लाग्छ।